जय मनमोहन प्रभु जय माखन चोर। अरुणालय करुणालय भक्तवत्सल भक्तवत्सल वाञ्छा कल्पतरु विद्युत पीताम्बरधारी नन्दनन्दन यशोदानन्दन श्रीकृष्ण चन्द्रको वाग्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह ज्ञान यज्ञको आज सप्तम दिवस। आउनुहोस्, यस भेगमा भएका समस्त विद्वान गुरुजनहरूको श्री चरणमा नमन गर्दै मेरा प्यारा प्यारा माता पिता, दाजुभाइ, दिदीबहिनी र दूर दूरबाट आउनुभएका समस्त भागवत प्रेमी भक्तवृन्द, हामीहरू अब अन्तिम सत्रमा प्रवेश गर्दैछौँ र यो प्रवेशको पूर्वमा एकछिन भगवानको दिव्य नाम सङ्कीर्तनले आफ्नो मन, बुद्धि, वाणी र शरीरलाई शुद्धि गराउँ। राधे राधे गोविन्द गोविन्द
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
राधे राधे गोविन्द गोविन्द राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
गोविन्द राधे गोपाल राधे।
राधे राधे गोविन्द गोविन्द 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 राधे।
राधा रमण भगवान को, श्री कृष्णचन्द्र भगवान को, द्वारिकाधीश महाराज को, श्रीमद्भागवत महापुराण को।
जय। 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 जय।
अब हामीहरू सत्रमा कथामा प्रवेश। त आज तपाईँ हामीहरू बसेर 7 दिनसम्म यसै स्थलमा भागवती गङ्गामा डुबुल्की लगाइरहेका छौँ। तपाईँ हामीहरू धन्य छौँ, तपाईँ हामीहरू भाग्यमानी छौँ। यसैको बिचमा हामीहरूले नाना पर्वहरू, नाना तीर्थहरू, नाना त्योहारहरू पनि, उत्सवहरू पनि मनाउँदै गइरहेका छौँ। आज अन्तिम दिवस। शुकदेव स्वामीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, महाराज आज अब तपाईँको अन्तिम, आज तपाईँलाई ठिक 12 बजे तपाईँको समक्ष तक्षक आइपुग्दछ। सावधान प्यारे, अब मात्र 1 घन्टा बाँकी छ। त आउनुहोस्, आज हामीहरूले 7 दिनसम्म जस्तै कि गाई पालिम, सेवा गरिम, गाई ब्याइम, दुध दुहिम, त्यसलाई तताइम, दोही जमाइम, मोही पारिम, माखन झिकिम, त्यसलाई अन्तिम हामीहरू घिउ बनाउन ढार्दैछौँ। आज 7 दिनदेखि मैले तपाईँहरूलाई विभिन्न प्रकारका मिष्टान्नहरू, फलहरू, कथारूपी अमृतहरू पान गराएँ। आज अब अन्तिम मात्र 1 घन्टाको समयमा म तपाईँहरूलाई पुराउनी र मिश्री खुवाउनेवाला छु। अन्तिम भागवतको तत्व, भागवत रूपी ज्ञान गङ्गाको यो तत्व अन्तिममा अब तपाईँ हामीहरूले फेला पार्न गइरहेका छौँ।
आउनुहोस्, यस्तो सुनौलो अवसर नछोडौँ। यो अन्तिमको जो कुराउनी हो, त्यो कुराउनी मिश्रीले सम्मिलित भएको यस्तो स्वादिष्ट रसिलो कुराउनी जिब्रामा राख्न साथै सट्ठ बिल्नेवाला छ। कान रूपी जिब्रामा यो अन्तिमको कुराउनी राख्नको लागि तपाईँ हामी कोही पनि नछुटौँ। हे राजन, हिजो मैले तिमीलाई भक्त र भगवानको विषयमा आत्मा र परमात्माको मिलन, भगवानले भक्तलाई कस्तो गर्नुहुँदो रहेछ यसको विषयमा सुदामा चरित्रद्वारा मैले तिमीलाई वर्णन गरेँ। सधैँ नै भगवानले भक्तको सम्झना गरिरहनुहुन्छ क्यारे, तर भक्तले भगवान मेरा भगवान, म भगवानको भन्ने समर्पण भाव राख्नु पर्दछ। म भगवानको हुँ, मैले जो कर्म पनि गर्दैछु भगवानको हो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावा करोमि यद् सकलं परस्मै नारायणायेति समर्पयेत। सबै भगवानलाई अर्पण गर्नु। कायेन वाचा शरीरले गरिएको, मनले गरिएको, वचनले गरिएको, हातले गरिने कर्महरू, पाउले गरिने कर्महरू, शिरले गरिने कर्महरू, हामीहरूका इन्द्रियहरूले गर्ने कर्महरू, यो सबै नै हामीहरूले भगवानलाई समर्पण गरौँ। जानामि धर्मं न च मे प्रवृत्तिं जानाम्यधर्मं न च मे निवृत्तिं। क्या सुन्दर श्लोक छन् भागवतमा, जो आफूले जानी नजानिकन जो गरिएको कर्म हो, यो सबै कर्म भगवानलाई अर्पण गर्नु पर्दछ र भगवानलाई भन्नु पर्दछ। सधैँ हामीहरूले बिहान उठेर भगवानका श्री चरणमा गएर अथवा पूजास्थलमा बसेर त्वया ऋषिकेश मम हृदय स्थित निवास, हे प्रभु, हे ऋषिकेश भगवान, जुन भगवान सारा चराचर जीवात्माको आत्मा रूपी भएर बस्नु भएको छ, त तिनै भगवान मेरा पनि हृदयमा मेरो पनि आत्मा रूपी भएर बस्नु भएको छ। त हे भगवान, तपाईले मलाई जस्तो अराउनुहुन्छ, जस्तो बुद्धि दिनुहुन्छ, म त्यस्तै कर्म गर्नेवाला छु र मेरो कर्म, मैले गरेको कर्म सबै तपाईको समक्ष अर्पण गर्दछु। यस्तो भनेर भगवानमा समर्पित हुनुपर्दछ। हे राजन, तिमीले पनि अब यो अन्तिम क्षणमा तिमीले जो पनि गरेका छौ, कर्तु अकर्तुम अन्यथा कर्तुम सर्वत्र भगवान हुनुहुन्छ, सबै नै तिमीले भगवानलाई समर्पण गर। सुखदेव स्वामीले राजा परीक्षितलाई भन्दै हुनुहुन्छ, भगवान भक्तवत्सल हुनुहुन्छ। हे राजन, एक दिन के भयो, द्वारिकामा भगवान एक्लै एउटा कोठामा बसेर आफ्ना भक्तहरूको चिन्तन गरिरहनु भएको थियो। भगवानले गोकुललाई सम्झिनु भयो। त्यतिखेर गोकुलका गोपिनीहरू कस्तो मलाई प्यार गर्दथे, कस्तो प्रेम गर्दथे, आज ती गोपिनीहरू के गर्दै होलान्। राधिका आउँदाखेरि बाटामा रोइरहेकी थिइन्, उनलाई पनि मैले आश्वासना दिएर सान्त्वना दिएर पार भएर आएको थिएँ। गोपिनीहरू बाटो छेक्नलाई सुतेका थिए। ती गोपिनीहरू आज के गर्दैछन् होला, कसरी तिनीहरू रहेका छन् होला? एकछिन मलाई नदेख्दाखेरि उनीहरू बौला जस्ता हुन्थे। आज मेरी प्यारी माता यशोदा माता के गर्दै हुनुहुन्छ होला? एकछिन मलाई देख्न नपाउँदाखेरि आत्तिनुहुन्थ्यो। आज माताको कस्तो अवस्था छ होला? भगवानले यसरी आफ्ना भक्तहरूको गोपिनीहरूको चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यसै बखतमा गुरु बृहस्पतिका चेला भगवानका फुपूका छोरा उद्धवजी त्यहाँ आइपुग्नुभयो। अनि भगवान चिन्तित हुनाले गर्दा उद्धवले सोध्नुभयो कि प्रभु तपाईँ किन यस्तो चिन्तित? तपाईँलाई के भयो? होइन उद्धव, मलाई पुरानो याद आयो ती गोपिनीहरू के गर्दैछन् होला, मलाई गोपिनीहरूको याद आएको छ, उनीहरू कसरी जीवन निर्वाह गरेका होलान्, म आउँछु छिटै आउँछु भनेर मैले तिनीहरूलाई आश्वासना दिएर आएको थिएँ। त आजसम्म म आफ्नो कर्ममा रत भएर मैले ती गोपिनीहरूको वचन फिर्ता गर्न सकिनँ। आज ती गोपिनीहरू के गर्दै होलान् नि भनेर उद्धवसँग भन्दाखेरि, अरे ती गोपिनीहरूको कुरा गर्छौ, तिम्रा कस्ता कस्ता भक्तहरू छन्, कस्ता कस्ता विद्वानहरू छन्, ऋषि मुनिहरू छन्, तपस्या गरिरहेका छन्, त ती साधारण गोपिनीहरूमा के चिन्तित हुन्छौ भनेर उद्धवजीले भनिदिनु। उद्धवमा ज्ञानको अहंकार भएको रहेछ भन्ने भगवानले जान्नुभयो र एउटा चिठी जस्तो लेखेर उद्धवलाई भन्नुभयो कि हे उद्धव, तपाईँले एक काम गरिदिनुहोस् कि यो चिठी जो हो नि, यो चिठी लगेर गोपिनीहरूलाई दिनु। भगवानले एउटा चिठी पठाउनु भयो गोपिनीहरूलाई। अब भगवानको वचन मान्नै पर्यो भनेर उद्धव थपक्क चिठी लिएर रथमा चढेर गोकुलमा जानुभयो। उद्धवलाई थाहा थियो, उद्धवलाई मनमा यस्तो विचार धारणा आइरहेको थियो कि ती गोकुलका ती गोपिनीहरू जो हुन् अनपढ छन्, तिनीहरूले केही जान्दैनन्, पूजा कसरी गर्नुपर्दछ, जप कसरी गर्नुपर्दछ, ध्यान कसरी गर्नुपर्दछ, भजन कसरी गर्नुपर्दछ, कीर्तन कसरी गर्नुपर्दछ, यसको विषयमा त तिनीहरूलाई केही पनि छैन। म त ज्ञानी छु, गुरु बृहस्पतिको चेला हुँ, म सम्पूर्ण वेद पुराण शास्त्र इत्यादि सबै जान्दछु भन्ने एउटा अहंकार थियो उद्धवका। त त्यो अहंकारलाई नष्ट गर्नको लागि भगवानले उद्धवलाई पठाउनु भयो। त उद्धव पनि स्वाट्टै गोकुलतिर प्रवेश गर्नुभयो। गोकुलमा प्रवेश गर्दाखेरि त उद्धवले यस्तो दृश्य देख्नुभयो कि गोपिनीहरू जस्ता रहेछन्। जब तक उद्धवको रथ आएको देखे, उद्धवको रथ आएको देख्दाखेरि नि गोपिनीहरूले आपसमा कुरा गर्न थाले, ऊ हेर त, हेर हामीहरूको गाउँमा फेरि अर्को एउटा रथ आयो, अस्ति नै पनि यस्तै रथ आएको थियो नि, त्यो एउटा अक्रूर भन्ने नाम थियो उसको अक्रूर, तर उसको स्वभाव चाहिँ क्रूर थियो। त्यस्तो व्यक्ति आएर हामीहरूको प्राण प्यारा, हामीहरूको जो जीवनको आधार कृष्ण बलरामलाई त्यसले हामीहरूबाट चट्ट चुडाएर लिएर गयो। त त्यस्तै आज पनि अर्को रथ लिएर आउँदैछ, त्यही त आएको होइन, गोपिनीहरूले भन्दैछन् त्यही त आएको होइन, सायद त्यसको राजा कंसको जो श्राद्धको निमन्त्रण त लिएर आएन। त्यसरी गर्दैछन्। अर्की गोपिनी एउटी श्याम सुन्दर भगवानको गुणानुकीर्तन गरिरहेकी छन्। कृष्ण नाम, श्यामको नाम अनवरत उनीहरूको मुखमा छ। त्यही फुलमा एउटा भुवारो आयो, भुवारो भ भ भ भ गर्दै फुलको रस खाँदैछ भुवाराले। गोपिनी भन्दैछन्, अरे भुमुरा, तिमी त सधैँ फुलमा घुमिरहन्छौ, तिमीले कतै हाम्रोका श्याम सुन्दरलाई देखेका छौ? तिमी जस्तै थिए, काला थिए, यसरी राम्रा रसिला मिठा स्वादिला लिन चाहन्थे। तिमी कहीँ घुम्दै जाँदाखेरि हामीहरूको श्याम सुन्दरलाई भेट्यौ भनेदेखि हामीहरूको सन्देश भनिदिनु ल। कोही गोपिनीहरू गोठामा गाई दुहुँदैछन्, भगवानको नामको जप गरिरहेका छन्। यस्ता प्रकारसँगले गोपिनीहरूले जो भगवानको प्रेम गरेको, भगवानसँग प्रेम गरेको त्यो दृश्य उनीहरूले देखेर छक्क पर्नुभयो। उनीहरू अनेक समयमा खाँदा, हिँड्दा, सुत्दा, उठ्दा, बस्दा, गोबर सोर्दैछन्, भगवानको नाम जपिरहेका छन्। को ताल जो घाँस काट्दाखेरि ती चुरा बजेका छन्, चुराको तालमा भगवानको नाम जपेका छन्, नाम गाइरहेका छन्। गाई दुहुँदैछन् तैपनि भगवानको नाम जपिरहेका छन्, मोही पार्दैछन्, भगवानको नाम जपिरहेका छन्। कृष्ण नाम उनीहरूको मुखबाट एकछिन पनि छुट्दैन।
साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहना। आएनन् मोहना हो, आएनन् मोहना, आएनन् मोहना हो, आएनन् मोहना। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहना। साँझ पनि पर्यो झ्याउकिरी बास्यो आएनन् मोहना। आएनन् मोहना हो, आएनन् मोहना, आएनन् मोहना हो, आएनन् मोहना। आएन है मोहन, आउनु भएन है, उद्धव आउनुभयो। हे कृष्ण प्यारा जीवनका सहारा सुनिदेऊ पुकारा। हे कृष्ण प्यारा जीवनका सहारा सुनिदेऊ पुकारा। अनाथका नाथ हो, अनाथका नाथ देऊ न साथ, सक्दिन बिर्सन हो, सक्दिन बिर्सन। आएनन् मोहना हो, आएनन् मोहना, आएनन् मोहना हो, आएनन् मोहना। जय हो।
बाबाले गाँसेको। श्वासको धागो आँसुको फुल बाबाले गाँसेको। पाउँछु कि दर्शन भनेर कृष्ण, पाउँछु कि दर्शन भनेर कृष्ण, कुरेर बसेको हो, कुरेर बसेको। आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन। नयनहरू झै घाम डाँडा पछि रात हुन्छ सिरानी। ओ नयनहरू झै घाम डाँडा पछि रात हुन्छ सिरानी। हे मुक्तिदाता हो, हे मुक्तिदाता, देऊ न साथ नठाने बिरामी हो, नठाने बिरामी। आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो, आएनन् मोहन। साँझ पनि पर्यो झ्याउकिरी बास्यो, आएनन् मोहन। आएनन् मोहन हो, आएनन् मोहन, आएनन् मोहन हो, आएनन् मोहन हो, आएनन् मोहन हो, आएनन् मोहन। भलो श्याम सुन्दर भगवान की।
यसरी भगवानको गुणानुकीर्तन गरेको दृश्य उद्धवजीले गोकुलमा ब्रजमा गएर देख्नुभयो। फेरि अझै अगाडि बढेर जाँदै हुनुहुन्छ, अर्को ठाउँमा फेरि यस्तो देख्नुभयो, चार पाँचवटी गोपिनीहरू भेला भएर अनुकरण गरिरहेका छन्। कोही गोपिनीहरू हातेमालो गरेर हामीहरूका मोहन, हामीहरूका श्याम सुन्दर यसरी नै हामीहरूलाई रास रचाएका थिए, रासको दृश्य गरिरहेका छन्, रासको अनुकरण गरिरहेका छन्। कोही गोपिनीहरू यसो एउटा औँलो ठाडो पारेर सबै आओ आओ म तिमीहरूको रक्षा गर्छु भन्दै गोवर्धन धारण गरेको जस्तो गरेका छन् र यस्ता प्रकारसँगले अनुकरण गरेका छन्। सधैँ नै भगवानकै भावमा, भगवानकै भावमा चुर्लुम्म डुबेको त्यस्तो दृश्य उद्धवजीले देख्नुभयो। उद्धव ज्ञानको अहंकार लिएर जानुभएको थियो त त्यो अहंकार रूपी च्यादर जो उद्धवको थियो त्यो च्यादर गोकुलमा गएर त्यो वृन्दावनमा प्रवेश गर्न साथसाथै सबै त्यो अहंकारको च्यादर पुवालै पुवाल पर्यो, सबै दुला परेछन्। उद्धवजीलाई त्यतिखेर ज्ञान भयो कि कोही भगवानको भक्ति गर्नलाई विद्वान हुनु पर्दैन, धेरै पढ्नु पर्दैन र केही पनि गर्नु पर्दैन, तर उहाँलाई भावले मनले बिर्सिनु हुँदैन। त त्यसैमा नै भगवान रमन गर्नु हुँदो रहेछ, केवल नामको आधार रहेछ, केवल भगवानको नामै मात्रै नै रहेछ भन्ने ज्ञान आयो। अनि चटाचट नन्द बाबाको यशोदा मैयाको द्वारमा घरमा गएर उद्धवजी प्रवेश गर्नु। उद्धव त्यहाँ पसेको देखेर सबै गोपिनीहरू जम्मा भएर त्यहाँ आए। नन्द बाबाले उद्धवको स्वागत सत्कार गर्नु। नन्द बाबा यशोदा माता जुन दिनदेखि आँखाका तारा भगवान गोकुललाई छोडेर मथुरा जानुभएको थियो, त्यो दिनदेखि यशोदा माताको आँखा सुकेको थिएन। नन्द बाबाको आँखा ओभाना भएका थिएनन्, सधैँ नै भिजिरहेका थिए, कुनै गोपिनीका आँखा ओभाना थिएन। आज उद्धवजी आउनाले उद्धवजीलाई आफ्नो प्यारा कृष्णको बलरामको विषयमा कुशल मङ्गलको वार्तालाप गर्नु, नन्द बाबा यशोदा माताले सोध्नु, उद्धवले भनिदिनु तपाईहरूको सधैँभरि नै भगवानले कृष्णले बलरामले सम्झना गरिरहनु भएको छ, उहाँहरूले बिर्सिन सक्नु भएको छैन, उहाँहरू कर्ममा रत हुनुभयो, द्वारिकाधीश हुनुभएको छ र आफ्नो कर्मले गर्दा तपाईहरूमा आउन सक्नु भएको छैन भन्दै नन्द बाबा यशोदा मातालाई आश्वासना दिँदै हुनुहुन्छ। त्यसै मौकामा गोपिनीहरू जानु अनि गोपिनीहरूले भन्दैछन् कि मेरो बारेमा पनि मेरो विषयमा पनि केही भन्थ्यो कि कृष्णले, हामीहरूलाई पनि सम्झेका छन् कि, कहिलेकाहीँ हामीहरूको पनि कुरा गर्छन् कि, हे उद्धवजी हामीहरूको बारेमा पनि केही भन न। उद्धवले भन्नुभयो यो लगेर मेरा गोपिनीहरूलाई दिनु भनेर यो एउटा चिठी लेखेर दिनुभएको छ। अब गोपिनीहरू ताना तानको चिठीमा मेरा प्राण प्याराले लेखेको, हामीहरूका आँखाका तारा, हामीहरूका मनमोहन, हामीहरूका हृदयका मुटुका टुक्राले लेखेको यस्तो अमूल्य चिठी, यो चिठीमा के रहेछ? त्यो चिठीलाई चुम्बन गरेका छन्, आफ्ना गलामा लगाएका छन्, छातीमा टाँसेका छन् गोपिनीहरूले। ताना तान उसले तानेको छ, उसले तानेको छ, उसले तानेको छ, आपसमा ताना तान गरेका छन्। भरे चिठी खोलेर हेर्छन्, बिचरा गोपिनीहरू पढ्न जानेका छैनन्। फेरि भन्दै हुनुहुन्छ, भन्दैछन् गोपिनीहरूले कि हे उद्धवजी यो चिठीमा के लेखेका छन् हामीहरूको बारेमा पढिदिनुहोस्। फेरि उद्धवलाई नि त्यो चिठी पढ्न दिनु। उद्धव देखेर उद्धवको आँखाबाट बलिन्द्र धारा आँसु बहन थाले। गोपिनीहरूको प्यार देखेर, भगवानसँग गोपिनीहरूको कस्तो प्यार, कस्तो माया, त्यो देखेर उद्धव सहन सक्नु भएन। उद्धव रुन थाल्नुभयो। उद्धवले सबै गोपिनीहरूलाई आश्वासना दिएर भगवानले बिर्सिनु भएको छैन, त म तपाईहरूको सन्देश भगवानमा पुर्याइदिन्छु, कृष्णमा पुर्याइदिन्छु भन्दै सबै गोपिनीहरूलाई उद्धवले साष्टाङ्ग दण्डवत गर्नुभयो। गोपिनीहरूको जो चरण रज हो, धुलो हो, यो नै बहुत अमूल्य हो। दासानुदासो, म भक्ति, म ज्ञानी, म जान्ने भनेको थिएँ, तर म त केही नजान्दो रहेछु। यी गोपिनीहरू कस्ता अमूल्य, यी गोपिनीहरूमा कस्तो भक्ति, यिनीहरूको चरण धुलो नि मेरो लागि अति पवित्र हो भनेर त्यो धुलो लिएर आफ्ना शिरमा लगाउनु। गोपिनीहरूको चरण रज धुलो, त्यो धुलो उद्धवजीले आफ्ना शिरमा, आफ्ना शरीरमा लेपन गर्नुहुन्छ। अनि त्यहाँदेखि उद्धवजी मथुराको प्रवेश। हे राजन, यस्ता प्रकारसँगले गोपिनीहरूको वार्तालाप। त्यहाँदेखि एक दिन सूर्य ग्रहण परेको दिन रहेछ। त्यस दिन भगवानको मथुरादेखि पनि सूर्य ग्रहणको बखतमा जमुनाजीमा स्नान गर्न भनेर जानुभएको थियो। आफ्ना जेठुहरूलाई, आफ्ना जो रानीहरूलाई साथमा लिएर उताबाट राधिका, नन्द बाबा, यशोदा माता र गोपिनीहरू पनि आएका थिए। र त्यहाँनिर भगवानको र गोपिनीहरूको एकछिन कुछ क्षण भेट हुनु, राधालाई भगवानले मथुरामा लिएर आउनु, रुक्मिणीलाई भन्नुभयो कि हे रुक्मिणी, तिमीले राधा त सधैँ दुध नखाइकन सुत्न सक्दिनन्, त राम्ररी तताएर एक गिलास दुध ल्याएर दिनु, तर राधालाई तुलसी पत्ता एउटा लगाएर मात्रै दिनु है। रुक्मिणीले दुध तताउनु भयो, रुक्मिणी माताले दुध तताउनु भयो एक गिलास, अनि त्यो तातो दुधमा तुलसी पत्ता चट्ट छोड्नुभयो, लगेर राधालाई दिनुभयो। तुलसी पत्ता लगाएको दुध देखेर राधाले त्यो गिलासलाई पक्रेर घट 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 दुध पान गर्नुभयो। त्यहाँबाट भगवान शयन कक्षमा विश्राम गरिरहनु भएको थियो। रुक्मिणी माता अलिकति चिल्लो लिएर गएर भगवानको चरण दबाउन थाल्नुभयो। रुक्मिणीले भगवानको सेवा गर्न थाल्नुभयो। सेवा गर्दाखेरि भगवानको चरणको जो हामीहरूको कुर्कुच्चो भन्छौँ नि, त्यो कुर्कुच्चामा यसो हात लगाउँदाखेरि भगवानले गोडा माथि तान्नुभयो। अरे प्रभु, के भयो हजुरको गोडामा? होइन, यहाँनिर मलाई घाउ भयो। अरे किन भयो, के भयो? रुक्मिणीले सोध्नुभयो। भगवानले भन्नुभयो कि रुक्मिणी, तिमीले राधालाई तातो दुध पिलाएछौ। अरे राधाले त मेरै सामुन्नेमा दुध पिइन् त घट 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 पिउन सक्ने थियो, त्यसरी पिइन्, दुध त तातो थियो, मलाई पनि अलिक हतार परेको थियो, तातै दुधमा तुलसी पत्र छोडिदिएँ अनि त्यो लगेर राधालाई दिएँ, सेलाएर खान्छन् होला भनेर। तर राधाले त मेरै छेउमा घट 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 चिसो पानी पिए जस्तो पिइदिए। त्यही भयो। अङ्गे च वामे वृषभानुजाया, मेरा चरणमा कुर्कुचामा सदैव सदैव राधा बस्छ। त्यसैले राधाले तातो दुध पिएको हुनाले गर्दाखेरि त्यो दुधकोले जो पोल्ने यो वेदना हो त्यो मेरो कुर्कुचामा भयो। मेरो कुर्कुचो पोलो, त्यहाँ फोको उठो। जस्तै तातो दुधले पोल्दाखेरि जस्तो पोल्छ, दुख्छ, घाउ उठ्छ, त्यस्तै घाउ भएको छ भनेर भगवानले भनिदिनु भयो। हे राजन, यो सबै भक्तहरूलाई निवेदन, भगवानलाई भोग लगाउँदाखेरि तुलसी पत्र नछोडिकन भोग लगाउनु हुँदैन। त्यो भोग पनि तातामा लगाउनु हुँदैन। जब तक तुलसी पत्र पर्छ त्यतिखेर भगवानले पाइहाल्नुहुन्छ। त्यस कारणले सहन सक्दो त्यतिको तातो, जुन ताताले हामीहरूलाई बिगार्दैन त्यतिको तातामा मात्रै तुलसी पत्र छोड्नुपर्छ। र हामीहरूले जस्तो पाउँछौँ, जस्तो खान्छौँ, त्यो मात्रै भगवानलाई भोग लगाउनु पर्दछ। चिसो भएको चिसो हामीहरू खान सक्छौँ? सक्दैनौँ। हामीले कतिको तातो खान्छौँ, कतिको चिसो खान्छौँ, कुन पदार्थ तातो खान्छौँ, कुन पदार्थ चिसो खान्छौँ, त्यस्तै बनाएर भगवानलाई भोग लगाउनुपर्छ। अनि भगवानले पाउनुहुन्छ, भगवान सन्तुष्ट हुनुहुन्छ। आफू चाहिँ मिठो, भगवानलाई चाहिँ तितो, जस्तो तस्तो बनाएर भगवानलाई भोग लगाउनु हुँदैन प्यारे, त्यो भक्ति होइन। आफू जस्तो भगवान पनि त्यस्तै, यो भाव राख्नु पर्दछ हामीहरूले। हे राजन, र राधा र कृष्णमा फरक रहेनछ। राधा।